नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी सिक्टा सिँचाई आयोजनाबारे तयार पारिएको विशेष भिडियो सामग्री देखाउनेछौँ।
गाउँभरि पानीको अभाव, अभावसँग लड्ने प्रेमबहादुरको स्वभाव, ल्याएर छाडे सोलर प्रविधि, खुसी छन् अचेल ढप्रे निवासी।
घटेपछि खोलामा माछा, खोलाको पानी पोखरीसम्म। महेन्द्र बहादुरको यस्तो जाँगर पुरा भयो आवश्यकता र संरक्षण।
कार्यक्रम पानी पुस 7 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
नेपालमा सिँचाई आयोजना छन्, तर सिँचाइको अभाव छ। यसको अर्थ के हो भने आयोजनाको निर्माण कार्यलाई वर्षौंसम्म लम्ब्याइएको छ। त्यसै मध्येको एक हो सिक्टा सिँचाई आयोजना। सीमित व्यक्ति र पक्षको स्वार्थका लागि यस्ता आयोजनाको हुर्मत कसरी लिइन्छ? निर्माणको सुरुवातदेखि अहिलेसम्मको उतार चढावलाई समेटेर कृष्ण अधिकारीले तयार पारेको यो विशेष भिडियो सामग्री।
त्यहाँको माटो एकदमै घुलनशील माटो, अलि होइन, त्यहाँ अम्ल भाग नुनिलो माटो भनौँ न होइन, त्यो काम नलाग्ने खालको माटो छ। त्यो माटोले निर्माण गर्नुभयो भने तपाईँको यो कुनै पनि हालतमा टिक्दैन, यहाँ बन्दैन भन्ने कुरा हामी स्थानीय स्तरबाट अथवा जनसमुदायको तर्फबाट चाहिँ पटक पटक चाहिँ ठेकेदारहरूलाई, त्यहाँको इन्जिनियरहरूलाई सबैलाई भनेको हो, अर्थात् चेतावनी दिएको हो। त्यहाँ चाहिँ हामीले त्यस्तो बनाउनु हुँदैन, यो टिक्दैन भन्ने कुरा। तर हाम्रो यो स्थानीय लेभलबाट जुन एउटा जनगुनासोहरू थिए, त्यो गुनासाहरूलाई कुनै पनि चाहिँ सुनवाई भएन। सुनवाई नभएकै कारणले गर्दा जस्तो माटो थियो त्यस्तै माटोको ड्याङ बनाएर अर्थात् त्यो नहर बनाएको कारणले गर्दा त्यो पटक पटक भट्किरहेको अवस्था छ।
स्थानीय ज्ञानलाई आधुनिक विज्ञान पढेका इन्जिनियर र ठेकेदारले महत्त्व दिएनन्। परिणाम सबैलाई थाहा छ। 2075 साउन 7 गते राति बाँके जिल्लामा निर्माणाधीन सिक्टा सिँचाई आयोजनाको मूल नहर ढकेरीको चगाई खोला नजिकै भत्कियो। मूल नहर निर्माण कार्य सम्पन्न नहुँदै दोस्रो पटक भत्किएको हो। 50 क्युसेक अर्थात् 50,000 लिटर प्रति सेकेन्ड क्षमताको नहर 4 क्युसेक पानी छोड्दा नै भत्किएपछि मूल नहरको गुणस्तरमै प्रश्न उठेको छ। यसअघि 2073 असार 14मा पनि ढकेरी क्षेत्रमै मूल नहर भत्किएको थियो। पटक पटक मूल नहर भत्किन थालेपछि बाँकेको ढकेरी बालापुर क्षेत्रका स्थानीय बासिन्दाहरू नहर भत्किएर गाउँ नै डुबाइदिने हो कि भन्ने त्रासमा छन्।
नहरको कारण त हामी बर्खामा सुत्दै सुत्दैनौँ नि सर, कहाँ सुत्छौँ हामी? सुत्दै नसुतेर जागा जागा भएर बस्छौँ। कहिले नहरको माथि टापुमा गएर बस्ने कि भन्ने गाह्रो भइरहेछ हामीलाई।
किन त्यस्तो हुन्छ हजुरहरूलाई?
अनि गाह्रो त अब नहर फुटेर असर गर्ने छ। अब उतादेखि अब पोहोर साल उहाँदेखि त्यो खोलो यता बगेर यहाँ आएर डुबानमा परेको। अब पहिला के थियो, यो छाडा थियो, जति पानी पऱ्यो भने डुबानमा थिएन सर। अहिले त अब अगाडि बुझिया छ, अब त्यो अगाडि ढिक लगाइसकेको छ, पानी बग्ने ठाउँ छैन हामीलाई। अहिले सिधा अब एउटा नाली नहर गएको थियो, ठिकै थियो, अब अगाडिबाट गयो, त्यही पनि एउटा नाली पानी बग्ने ठाउँ राखिदिए भए त हामीलाई त्यति असर हुन्थेन सर। अहिले गाह्रो त हामीलाई धेरै गाह्रो भएको छ। अब के गरौँ, अब छोडेर जाने ठाउँ अन्त छैन।
यसलाई कि त मजबुत बनाउनु पर्यो, बनाउँदाखेरि यो कमी कमजोरी छ, यसमा राम्रो भएन। पोहोर सालको बाढीले गर्दा डुबान धेरै भयो। अब अहिले पनि अब राम्रो छ भन्न सकिँदैन, यो कमजोर छ। बाढी अहिले हल्का पानीले त भत्किहाल्छ भने ठुलो पानी आयो भने त अब भत्कियो भने त गाउँै डुबाइगयो नि, जनधनको त नाशै हुन्छ।
तर नहर चाहिँ आजभोलि यो बर्खातिर भत्किरहेछ, अब गाउँतिर भत्केर यो जाला भन्ने डर छ। त्यो चाहिँ अलि व्यवस्थित तरिकाले बनाइदिनु पर्यो।
गाउँतिर अब नहरले अब लग्ला भन्ने डर हो। यताउता क्षतिपूर्ति गर्नुभन्दा पहिला राम्रो गर्दा ठिक हुन्थ्यो।
राज्यको करोडौँ अरबौँको बजेट चाहिँ खर्चेर अब यो बनाउँदै जाने, भत्किँदै जाने, बनाउँदै जाने, भत्किँदै जाने, यो ढकेरीदेखि तपाईँको यो कचनापुरसम्म जानुभयो भने यस्तै छ, यसको हालत यही छ। त्यही भएर यहाँ चाहिँ गुणस्तरीय सामान प्रयोग भयो कि भएन, परीक्षण कसरी भयो, के भयो, यो जोखिमपूर्ण, कुनै बेला पनि नहर फुटेर गाउँ डुबाउने खतरा। अब यो एकचोटि त यो पुरै डुब्यो पनि, यो गाउँै पुरै डुब्यो। त्यस कारणले असाध्यै दुर्भाग्यपूर्ण भएको छ र विकासको नाममा विनाश। अब चाहिँ न यहाँको जनताहरूलाई सिँचाइ दिन्छ, अहिले सिँचाइ पनि दिँदैन।
सञ्चालन नहुँदै पटक पटक नहर भत्किन थालेपछि नहरको ब्यारेज नै बन्द गरिएको छ। राप्ती नदीमा पानी बगेर खेर गइरहेको छ। नहर र खेतबारी सुक्खा हुँदा बाँकेका किसानहरू वर्षौंदेखि खडेरी र सुक्खाको समस्या खेप्न विवश छन्।
पहिलो कुरा त यो कच्ची कारणले नै हो, कच्ची नराम्रो राम्रो तरिकाले मर्मत नभएरै हो, नबनेरै हो। अनि अब प्रत्येक वर्ष 2 वर्ष भत्किसक्यो, 13 वर्ष भइसक्यो यो नहर सुचारू गरेको बन्न सुरु भएको।
बन्न सुरु भएको,
तर प्रत्येक हरेक वर्ष परीक्षणकालका लागि चाहिँ पानी छोड्ने, अनि त्यसपछि चाहिँ भत्किने क्रम छ। अब 2 वर्ष भइसक्यो भत्केको भत्कै छ, खै यो कच्ची एकदम राम्रो भएन नि त बन्न भनेर।
जस्तै यो नहर बनिसकेपछि तपाईँहरूको के आशा थियो?
नहर बनिसकेपछि अब के अरे ऊ नालाबाट पानी पाइन्छ, पानी गरेर रोपाइँ गरौँला, खेतीपाती गरौँला भन्ने चाहिँ आश थियो। अनि तर भत्केको भत्कै छ, यो प्रत्येक वर्ष बन्नमै समस्या छ, यत्रो वर्ष लागिसक्यो, खै के आश गरिन्छ र, यो त अन्यल छ के र।
अब सिँचाइको कारणले कम्तीमा 50% धान गयो, एक पानी नपरेर आकाशको भरमा अहिलेसम्म चाहिँ 50% धान नोक्सान भयो। अब सिक्टा आउँछ, सिक्टा आउँछ, हामी सिक्टैको आसमा बसेर न बत्ती लिए न पोल लिए। सिक्टा आएपछि सिँचाइ गर्ने हो, नहर आएपछि के को काम, भोलि पोलहरू उखाड्ने, बिजुली बत्ती किन यस्तो गर्ने भनेर हामी ढुक्क बस्यौँ। त्यसपछि अब सिक्टा आउँदै आउँदै कहीँ बाटोमा सुनेछु नहरै भत्किएछ।
संसदको कृषि सहकारी तथा प्राकृतिक साधन स्रोत समितिका सभापति पूर्णा सुवेदी सहितको संसदीय टोलीले पनि नहरको स्थलगत अनुगमन गरी स्थानीय बासिन्दाहरूसँग अन्तर्क्रिया गरेको छ।
एउटा समस्या हामीले के देख्यौँ भनेदेखि त्यहाँको माटो, घुलनशील माटो, अब यो कुनै अब काम गर्दाखेरि कमजोरी पनि हुन्छ। अब हामी सबै सोइल टेस्ट गरेर जाने पनि अब हाम्रो चाहिँ यो प्रक्रियाले अब त्यो त्यति बेलाको अवस्थाले अब त्यो सम्भव भएन र काम गर्दै जाँदाखेरि र त्यो दोस्रो तेस्रो वर्षपछि त्यहाँको समस्याहरू देखिन पुग्यो, घुलनशील माटोको समस्या देखिन पुग्यो र त्यो माटोले अब पानीले बगाएर त्यो माटोलाई बगाएर लिएर गएर नहरलाई प्रभावित पार्ने एउटा समस्या हामीले त्यहाँ देख्यौँ। र अर्को समस्या अब काम गर्ने क्रममा कमजोरीहरू त हुने हुन्छन्, त्यसमा सच्याउने र कसले कहाँ के कति कमजोरी गर्यो यसको छानबिन गर्ने र त्यसलाई चाहिँ दोषीलाई कारवाही गर्ने विषय पनि एउटा पाटो छ।
सिक्टा नेपालकै सबैभन्दा ठूलो राष्ट्रिय गौरवको सिँचाइ आयोजना हो। आर्थिक वर्ष 2062-63बाट निर्माण कार्य सुरु भएको सिक्टा सिँचाइ आयोजनामा हालसम्म 14 अर्ब 90 करोड खर्च भइसकेको छ। आयोजनाको पश्चिम क्षेत्रको मूल नहर 45.25 किलोमिटर लामो छ। मूल नहरको निर्माण सम्पन्न भए पनि किसानको खेतबारीसम्म पानी पुर्याउने शाखा नहर निर्माण नहुँदा बाँकेका किसानहरूले सिँचाइ सुविधा पाउन सकेका छैनन्। पश्चिम नहरबाट 33,766 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने योजना छ। पश्चिमतर्फको मूल नहरको अधिकांश क्षेत्रको निर्माण ICP2 ठेक्का अन्तर्गत कालिका कन्स्ट्रक्सनले गरेको हो। पश्चिम नहरबाट बाँके जिल्लाको राप्ती, सोनारी, डुडुवा, बैजनाथ, जानकी, खजुरा गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने योजना छ। नहर भत्किएका कारण त्यसको मर्मत सम्भार गरेर नहर चलाउन कम्तीमा एक वर्ष लाग्ने सिक्टा सिँचाइ आयोजनाले जनाएको छ।
अब एउटा पानी चलाउन ढिलाइ हुनु त वास्तवमा नहरको पहिलो सिँचाइ हुने ठाउँ पनि अलिकति लामो पऱ्यो, त्यसले पनि ढिलाइ जस्तो सुरुदेखि नै शाखाहरू निस्केको भएदेखि सुरुदेखि नै नहर बन्दै जान्थ्यो, सिँचाइ हुँदै जान्थ्यो। अब अहिले चाहिँ कस्तो छ, 30 किलोमिटर नबनेसम्म पहिलो शाखा त्यो पनि एकदम सबभन्दा सानो शाखा थियो, त्यसमा भएन, जाने भएन पानी। त्यसपछि त्यसको पनि केही पार्टमा अब अलिकति समस्या छ, त्यसैले पानी नगएको पनि हो। र अर्को कुरा यो बिचमा जुन 20देखि 35 किलोमिटर बिचमा 4-5 किलोमिटर चाहिँ फिलिङमा त्यो समस्या आएको हुनाले अब हामीले त्यसलाई निराकरण नगरिकन अब अहिले पानी चलाउनु त अप्ठ्यारो होला, त्यसलाई यो वर्ष हामी गरेर समाधान गरेर अर्को वर्षदेखि अनि अब अलिक फुलप्रुफ बनाएर नै पानी चलाउनेपट्टि लागिरहेको छौँ।
मूल नहरको 20 किलोमिटरदेखि 35 किलोमिटर खण्डको विभिन्न स्थानमा नहर चर्किनुका साथै ठाउँ ठाउँमा भत्किएको छ। मूल नहरको करिब 15 किलोमिटर क्षेत्रमा घुलनशील माटो अर्थात् माटोमा बालुवा र नुनको मात्रा धेरै भएको स्थानीय बासिन्दाहरूले बताएका छन्।
घुलनशील माटो भएका कारण नहरमा पानी चल्न थालेपछि नहरको पानी चुहिएर नहर भत्किने गरेको छ। घुलनशील माटो भएको नहर क्षेत्रको अधिकांश भाग जंगल भए पनि करिब 4-5 किलोमिटर क्षेत्रमा गाउँ बस्ती छ। कुनै पनि बेला नहर भत्किएर धनजनको क्षति हुने जोखिम बढ्दै गएको छ। नहर निर्माण गर्दा माटो परीक्षण गरी माटोको अवस्था अनुसारको डिजाइन नभएको र गुणस्तरीय निर्माण सामग्री प्रयोग नगरिएका कारण नहर पटक पटक भत्किने गरेको स्थानीय बासिन्दाहरूले बताएका छन्।
सञ्चालनमा नआउँदा पनि यसको स्थिति यस्तो छ र भोलि सञ्चालनमा आउँदाखेरि यसको योबाट हुने समस्याहरूका लागि पनि हामी समयमा सजग रहनुपर्छ। यो राष्ट्रिय गौरव योजनामा पनि हामी यति धेरै लापरवाही गरिरहेको छौँ कि सम्बन्धित निकायहरू, चाहे त्यो पोलिटिसियन, चाहे त्यो पोलिटिकली पार्टीको होस्, चाहे त्यो समाजसेवी होस्, चाहे त्यो नागरिक अगुवाई होस्, हामीले पनि ध्यान नदिएकै कारण यसमा काम गर्ने ठेकेदारहरू, यसमा यो काम गर्नका लागि लिएका ठेकेदारहरूले यति धेरै लापरवाही गरेका छन् कि त्यो लापरवाही कुनै सीमा नै छैन। त्यसो त 70मा सकिनुपर्ने, अहिले 73-75सम्म आइपुग्दा पनि यो कहीँ कतै पनि सञ्चालन हुने देखिएकै छैन। यसका लागि पनि सबै तपाईँ हामी चाहिँ सजग भएर लाग्नु जरुरी छ।
नहर निर्माण गर्दा जमिनको सतहमा नहरको बेसलाइन र दुवैतर्फ 4.5 मिटर अग्लो घुलनशील माटो भरिएको थियो। माटोको भित्रबाट 4 इन्चको फलामे डन्डीको 35 बाई 35 सेन्टिमिटरको जाली बनाएर नहरको ढलान गरिएको थियो। 2073 असार 14मा ढकेरी स्थित झिझरी खोला नजिक मूल नहर भत्किएको थियो। नहर भत्किएपछि सिँचाइ विभागबाट निरीक्षण टोली समेत आएको थियो। नहर निर्माण भइसकेको भए पनि आयोजनालाई हस्तान्तरण नभएका कारण भत्किएको नहरको मर्मत सम्भार निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनले नै गरेको थियो। दोस्रो पटक भने आयोजनालाई हस्तान्तरण गरेको 18 महिना बितिसकेपछि नहर भत्किएको हो। घुलनशील माटो भएको क्षेत्रमा नहर निर्माण गर्ने बेला माटोको अवस्थामा ध्यान नदिएका कारण नहर भत्किने समस्या देखिएको हो।
धेरै घुलनशील माटो भएको क्षेत्र 20 देखि 26 किलोमिटरसम्म छ र 26 देखि अगाडि करिब करिब 34 किलोमिटरसम्म पनि त्यो घुलनशील माटो त छ, तर त्यसको पर्सेन्टेज कम भएको हुँदा त्यतापट्टि त्यति धेरै जोखिम छैन जति जोखिम 20 देखि 26 सम्म छ र त्यही क्षेत्रमा नहर धेरै फिलिङमा पनि छ। त्यो भएको हुँदा फिलिङ एरियामा घुलनशील माटो भइसकेपछि जोखिम बढ्ने हुन्छ र त्यसलाई समाधान गरेर अगाडि बढ्नुपर्ने स्थिति भएको छ।
घुलनशील माटो भएको क्षेत्रमा राप्ती सोनारी गाउँपालिका 8 र 9 नम्बर वडाका गाउँ बस्तीहरू छन्। नहरको संरचना कमजोर भएका कारण नहर सञ्चालन हुँदा कुनै पनि बेला नहर भत्किएर ढकेरी, बालापुर, गुरुवा गाउँमा पस्न सक्ने जोखिम छ।
हामीले यो नहर बन्दाखेरि यो क्षेत्रको एकदमै सुक्खा जमिन सिंचित हुन्छ भनेर यो बन्ने क्रममा हामीले वर्षौँदेखि संरक्षण गरेका सामुदायिक वनका लाखौँ रुखहरू, प्राकृतिक सम्पदाहरू नष्ट भयो। हामीले यो भेगमा सिँचाइ हुन्छ भनेर त्यो कुरालाई यो आयोजना बन्दै गर्दा हामीले सहयोग गऱ्यौँ, त्यसको विरोध गरेनौँ। तर आज यो नहर यस्तो अवस्थामा छ कि एकदमै नहरमा पानी बग्नुपर्ने नहर एकदमै सुक्खा छ। हाम्रो बारी एकदमै चिरा चिरा फाटेर पुरै सुक्खा भएर चिरा चिरा छ। त्यसकारण अब यो चाहिँ बन्ने क्रममै यो भत्किएको छ।
नहरको राम्रोसँग मर्मत सम्भार नगरी पुनः सञ्चालन गर्दा फेरि पनि भत्किने समस्या दोहोरिने खतरा भएकाले नहर सञ्चालन गर्न नदिने पक्षमा छन् जनप्रतिनिधि र स्थानीय बासिन्दा।
उल्लास थियो हामीमा चाहिँ, अब हाम्रा किसानहरूले चाहिँ पानी पाउने भए, यहाँको भूमि चाहिँ उर्वर हुने भयो भन्ने जुन आशा ल्याएको थियौँ त्यो निराशामा परिणत भयो। र विशेष गरेर अब यो कस्तो भइदियो भने अब यो यसको क्यापेसिटी अनुसार चाहिँ जसरी रन हुनुपर्ने क्यापेसिटीको 10% 12% पानी यो चार्ज गर्दा परीक्षणकै क्रममा दुईपटक भत्किसक्यो।
नहर त भट्क्यो भट्क्यो, तर त्यही नहरको कारणले घर खेत, व्यक्तिको घर खेत पनि बग्ने त्यस्तो भावनाले यो अहिलेको अवस्था पनि नयाँ निर्माण फेरि पनि यतातिर साइडमा सुरुवात भएको छ। यसको जिम्मेवारी को हो, कसले अनुगमन गर्ने हो, त्यसको चाहिँ एउटा देखासेखीले गर्दा पनि अबको बन्ने संरचना पनि राम्रो बनोस् र यो अब छिटो छरिटो मर्मत पनि होस् र मर्मत भइसकेपछि यसलाई समयमा कार्यान्वयन होस् र चाहिँ त्यो जो यसको लापरवाही गर्नुभएको छ त्यस व्यक्ति होस् या संस्था होस्, त्यसलाई कडाभन्दा कडा चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो माग चाहिँ छ।
2 वर्ष पहिले मूल नहर भत्किएपछि कारण पत्ता लगाउन सिँचाइ मन्त्रालयले समिति नै बनाएको थियो। तर समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक गरे पनि सुझावहरू कार्यान्वयन नभएका कारण नहर भत्किने समस्या दोहोरिँदै आएको हो। नहरको गुरु योजना संशोधन भएपछि आर्थिक वर्ष 2076-77 सम्म नहरको निर्माण कार्य सम्पन्न गरी पश्चिम र पूर्व क्षेत्रको 42,766 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको छ। नहर सम्पन्न हुँदासम्म करिब 25 अर्ब 2 करोड खर्च लाग्ने अनुमान गरिएको छ। नहरको निर्माण कार्य लम्बिँदा 2075 साउनसम्म करिब 57% मात्रै निर्माण कार्य भए पनि लागत वृद्धि भई 14 अर्ब 90 करोड खर्च भइसकेको छ। नहर निर्माण भएपछि बाँकेका 46,700 घरधुरीका 4,49,588 परिवार लाभान्वित हुनेछन्। कृषिबाट प्रति व्यक्तिको वार्षिक आय 1,492बाट वृद्धि भई 2,565 पुग्ने अनुमान गरिएको भए पनि निर्माण कार्यमा भएको लापरवाहीका कारण सिक्टा सिँचाइ आयोजनामा राज्यको अरबौं रकम सकिने तर किसानको खेतबारी बाँझै हुने अवस्था वर्षौंसम्म कायमै रहने खतरा बढेको छ। निर्माणाधीन सिक्टा नहरको प्रधानमन्त्री, सिँचाइ मन्त्री, सिँचाइ सचिव, अर्थ मन्त्रालय, राष्ट्रिय सतर्कता केन्द्रबाट पटक पटक अनुगमन हुँदै आएको छ। सिँचाइ मन्त्री र सचिव फेरिना साथ आयोजनाको अनुगमन गर्ने क्रम दोहोरिँदै आएको छ। यस क्रममा काम छिटो गर्न निर्देशन दिने र फोटो खिचाएर फर्कने, तर स्थानीय बासिन्दाहरूको सुझावलाई गम्भीरतापूर्वक नलिने चलन जस्तै बनेको छ। 2073 असोज 15 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल त दल बलका साथ हेलिकप्टरबाट सिक्टाको हेड बक्समै पुगेका थिए।
आयोजनालाई समयभन्दा अगाडि सम्पन्न गर्ने, गुणस्तरीय रूपमा सम्पन्न गर्ने, पारदर्शी तरिकाले सम्पन्न गर्ने, जनतासँगको सहकार्यमा सम्पन्न गर्न म विशेष रूपले तपाईहरुलाई निर्देशन र अनुरोध आग्रह गर्न चाहन्छु।
मूल नहर परीक्षणका क्रममा भत्किएपछि छानबिनका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले सहसचिव सुशील चन्द्र तिवारीको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले घुलनशील माटोका कारण सिक्टा सिँचाइ आयोजनाको नहर भत्किएको निष्कर्ष निकालेको छ। ठेक्का व्यवस्थापन पक्ष कमजोर र विगतमा गठित समितिहरूले दिएका सुझाव कार्यान्वयनमा ढिलाइ हुँदा सिक्टा सिँचाइ आयोजनाको नहर भत्किने समस्या थप जटिल बन्दै गएको समितिको निष्कर्ष छ। नहरको संरचनामा सुधार गर्न यसको बाँध र नहरलाई सहायता गर्ने गरी रिटेनिङ वाल निर्माण गर्नुपर्ने, घुलनशील माटो प्रयोग भएका संरचनाहरूलाई रासायनिक विधि अपनाएर माटोको गुणस्तर सुधार गर्नुपर्ने, अन्य स्थानमा संरचना निर्माण गर्दा अघुलनशील माटोको प्रयोग गरी नहरको सुदृढीकरण गर्नुपर्ने सुझाव प्रतिवेदनमा दिइएको छ। सिक्टा सिँचाइ आयोजनाको गुणस्तर र कामप्रति महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा समेत प्रश्न उठाइएको छ। महालेखाको 55औं प्रतिवेदनमा सतहमै देखिने घुलनशील माटोको पहिचान, विश्लेषण र उपचारको व्यवस्था नगरी नहर निर्माण गर्नाले योजना तयारी चरणमा पर्याप्त ध्यान पुगेको देखिएन भन्ने उल्लेख छ। सिक्टा सिँचाइ आयोजनाले डुडुवा शाखा नहर निर्माणमा ढिलाइ गरेको जनाउँदै निर्माण कम्पनी कोस्टाल पप्पु कन्स्ट्रक्सनसँगको सम्झौता तोडेको छ। 28 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का लिएको कोस्टाल पप्पु कन्स्ट्रक्सनले सो अवधिमा करिब 7% मात्रै काम गरेको जनाउँदै आयोजनाले ठेक्का तोडेर निर्माण कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरेको हो। सिक्टाको मूल नहरबाट करिब 18,500 लिटर प्रति सेकेन्ड पानी छाडेर डुडुवा शाखा नहरबाट 16,000 हेक्टर जमिन सिँचाइ गर्ने योजना छ। करिब 23 किलोमिटर लामो डुडुवा नहरको निर्माणका लागि आयोजनाले कोस्टाल पप्पू कन्स्ट्रक्सनसँग 98 करोड 81 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। काम नगर्ने ठेकेदारसँग ठेक्का तोडेर नयाँ टेन्डर आह्वान गरी डुडुवा नहरको निर्माणलाई सञ्चालन गर्ने तयारी भइरहेको छ।
काम नगरेर ठेक्का तोड्नुपर्ने स्थिति आइसकेपछि त्यस्ता निर्माण व्यवसायलाई कालो सूचीमा राख्नलाई सिफारिस गर्नुपर्ने व्यवस्था छ। त्यही व्यवस्था बमोजिम हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई कालो सूचीमा राख्दिन भनेर सिफारिस गरेका छौँ। अब त्यहाँदेखि अगाडि कालो सूचीमा राख्ने नराख्ने, राख्ने भने कति समय राख्ने भनेर निर्णय गर्ने निकाय भनेको सार्वजनिक खरिद अनुगमन निकाय हो। त्यो निकायले यो सम्बन्धी कारवाही अगाडि बढाएको छ।
हालै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिक्टा सिँचाइ आयोजनामा गुणस्तरहीन काम भएको ठहर गर्दै कालिका कन्स्ट्रक्सनका मालिक समेत रहेका पूर्व मन्त्री विक्रम पाण्डे सहित 21 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। मुद्दामा आयोजनाका तत्कालीन प्रमुखहरू सरोज चन्द्र पण्डित, दिलीप बहादुर कार्की र रमेश बस्नेत तथा senior divisional engineer Minraj Dhakal, Suryadev Thapa, Yogendra Mishra, Shyambahadur Karki, Sushil Chandra Devkota, Krishna Prasad Subedi, Premraj Ghimire, Birsingh Dhami र प्रकाश बहादुर कार्कीलाई विपक्षी बनाइएको छ। त्यसैगरी सिँचाइ विभागका superintendent engineer Kamal Prasad Regmi, senior divisional engineer Rabinath Babu Shrestha र आशिष भद्र खनाल विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर भएको छ। आयोगको माग दाबी ठहर भएमा पूर्व मन्त्री पाण्डेले 2 वर्ष कैद सजाय वा बिको बराबरको रकम जरिवाना तिर्नुपर्नेछ। आयोगले पाण्डेसँग 2 अर्ब 13 करोड 76 लाख 80 हजार बिगो माग गरेको छ। ऐनमा बिगो रकम जफत गरिने व्यवस्था छ। कालिका कन्स्ट्रक्सन जेभीले 6 अर्ब रुपैयाँमा सिक्टा सिँचाइ आयोजनाको 45 मध्ये 42 किलोमिटर नहर निर्माणको ठेक्का लिएको थियो। 14 अर्ब 70 करोड खर्च भइसकेको आयोजनामा करिब 8.5 अर्ब भ्रष्टाचार भएको र हालसम्मको लगानी शून्य अवस्थामा पुगेको अख्तियारको ठहर छ। स्वार्थका लागि आयोजनालाई चलखेलको मैदान बनाउनेहरूका विरुद्ध चालिएको कदमले सकारात्मक परिणाम दिने विश्वास गर्न सकिन्छ। आँखीझ्याल कार्यक्रम युट्युब र फेसबुकमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी सुझाव तथा प्रतिक्रिया त्यसै मार्फत पठाउन पनि सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।